Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु अन्जु छेत्रीज्यूको। नमस्कार सर, तपाईको कन्ट्याक्ट नम्बर दिनुस् न भन्नुभएको छ। तपाईले कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा हेर्नुहोला। डिस्क्रिप्सन बक्समा प्राय प्राय यो जुम मिटिङ्सवाला जुन मैले भिडियो हालेको हुन्छु हो, त्यसको डिस्क्रिप्सन बक्समा हेर्नुभयो भने मेरो नम्बर अवश्य प्राप्त गर्न सक्नुहुन्छ, त्यहाँबाट लिनुहोला। त्यस्तै राम थापाजीको क्वेसन छ, सर मेरो दाईलाई प्यारालाइसिस भएको छ, कोलेस्ट्रोल देखाएको छ अनि प्रेसर बेसार प्रेसर होला, प्रेसर कम हुँदैन सर, के सप्लिमेन्ट प्रयोग गर्दा ठिक हुन्छ भन्नुभएको छ। प्यारालाइसिस भएको नै वास्तवमा प्रेसरको कारणले नै हो, किनकि प्रेसर भनेको सिम्पल के हो कि हाम्रो शरीरमा मुटु एउटा यस्तो अर्गान्स हो जसले हाम्रो रगतलाई पम्प गरेको हुन्छ। बिचरा उसले रगत पम्प गरेर आउँछ, तर त्यो रगत बग्ने नलीहरू चाहिँ, नालीहरू चाहिँ साँघुरो भएको हुन्छ, जाम भएको हुन्छ। त यो कारणले यसरी जाम भएको हुन्छ कि पर्टिकुलर त्यो अर्गान्समा रगतको सप्लाई नै बन्द हुन्छ, त्यो कारणले प्यारालाइसिस आउँछ। वास्तवमा समस्या भनेको त्यहीँनिर हो, ठिक छ। अब यसको उपाय भनेको के हो कि पहिला त त्यो नसाहरूलाई खोल्नु पर्यो। त्यसको भित्ताहरूमा जति पनि कोलेस्ट्रोलहरू जमेको हुन्छ, फोहोरहरू जमेको हुन्छ, बोसोहरू जमेको हुन्छ, त यसलाई तपाईँले पहिला त खोल्नु पर्यो। अनि अर्को कुरो रगतमा पनि बिस्तारै बिस्तारै ट्राइग्लिसराइड्स बनेको हुन्छ, जसको कारणले रगत बाक्लो हुन थालेको हुन्छ, त्यो कारणले पनि मुटुलाई गाह्रो भएको हुन्छ। त यो दुइटै चिजलाई गर्नु पर्यो। त्यसको लागि तपाईँले नम्बर 1 त प्यारालाइसिस आइसक्यो भन्नुभएको छ, त्यो कारणले क्रिल ओइल दिनुभयो भने बेटर हुन्छ। क्रिल ओइल झिङ्गे माछाको यो तेल हो, क्याप्सुलको रूपमा छ। अब यदि यो लिन सक्नुहुन्न भने फ्ल्याक्स ओइल लिँदा राम्रो हुन्छ। फ्ल्याक्स ओइल लिँदै हुनुहुन्छ भने बिहान दिउँसो बेलुका 3 पटक लिनु होला। क्रिल ओइल लिँदै हुनुहुन्छ भने 1 अथवा 2 पटक, बिहान बेलुका एक एक लिँदा नि हुन्छ अथवा दिनमा एकै पटक लिँदा पनि हुन्छ। एक त यो प्रयोग गर्नु। अर्को तपाईँले LRG9, ARGININE, LRG9लाई पनि प्रयोग गर्नु। दिनमा 1 अथवा 2 पटक एक साँचेलाई घोलेर लिन सक्नुहुन्छ, किनकि सामान्यतः यो समस्या हुने भएको कारणले नसाहरू उमेरको साथमा बिस्तारै बिस्तारै कडा हुँदै जान्छ, सख्त हुँदै जान्छ। त्यो सख्त कडा नसामा त प्रपरली कुनै पनि मिनरल भिटामिन्स मतलब रगतको फ्लो हुनलाई अलिकति गाह्रो हुन्छ। हो त्यो कारणले कहिलेकाहीँ पर्टिकुलर त्यो एरियामा रगतको फ्लो रोकिँदै गयो भने यस्तो प्रकारको समस्या भएको हुन्छ। तसो तपाईँले यहाँ LRG9लाई पनि प्रयोग गर्न सक्नुहुनेछ। भने अर्को तपाईँले प्रयोग गर्न सक्नुहुन्छ यसमा ग्यानोडर्मा। ग्यानोडर्मा किनकि सामान्यतया प्रेसरलाई नर्मल गर्नको लागि पनि यो जानिन्छ। तसो खाना खाइसके बिहान बेलुका एकै क्याप्सुल तपाईँले ग्यानोडर्माको प्रयोग गर्न सक्नुहुन्छ। अर्को साथमा नोनीलाई पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। नोनीलाई खाना खानु आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त साथीहरू, यो सम्पूर्ण म प्रोडक्ट्सको बारेमा अझै डिटेलमा जान्नको लागि बेस्टी बेपथ क्रिल ओइल युट्युबमा गएर बेस्टी बेपथ फ्ल्याक्स ओइल, बेस्टी बेपथ LRG9, bestie बेपथ ग्यानोडर्मा र बेस्टी बेपथ नोनी भनेर टाइप गर्नुभयो भने यो एउटा भिडियो खुल्छ, त्यसलाई तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै धीरेन सुब्बाजीको क्वेसन छ, सर एकाउन्ट बनाएर मात्र राख्दा कति महिनासम्म यो आइडी एक्टिभ हुन्छ? अब यो अलग अलग ठाउँको लागि अलग अलग नियम छ। त यदि तपाईँ नेपालको केसमा भन्ने हो भने चाहिँ अब अहिलेसम्म धेरै पहिलादेखि बनिरहेको आइडी पनि त्यत्तिकै बचिरहेको छ, त्यत्तिकै नै छ। तर सामान्यतया अब इन्डियाको केसमा हेर्नुहुन्छ भने तपाईँको आइडी बनेको एक महिना, जस्ट अर्को एक महिनाभित्रै तपाईँले केही पनि सामान पर्चेस गर्नुभयो भने तपाईँको आइडी डिलिट भएको हुन्छ, ठिक छ। तसो तपाईँको आइडी बनाइसकेपछि अब नेपालको केसमा चाहिँ अब त अहिले रहिरहेछ, त्यसमा कुनै निश्चित टाइम भनी दिएको छैन अहिले। अब यो पनि फ्युचरमा तपाईँको यस्तै हुनसक्छ, उड्न पनि सक्छ, होइन। तर अहिले सामानको एभाइलेबिलिटी अथवा ठाउँ ठाउँमा सेन्टर छैन, त्यो कारणले पनि कम्पनीले यो सुविधा दिएको हुनसक्छ होला। तर यदि तपाईँले इन्डियाको केसमा अथवा अन्य कुनै देशको केसमा हेर्नुहुन्छ भने चाहिँ एक महिनाको यसको भ्यालिडिटी हुन्छ। एक महिनासम्म तपाईँले यदि केही पनि सामान पर्चेस गर्नुभएको छैन अथवा आफ्नो आइडीलाई ग्रिन गर्नुभएको छ भने तपाईँको आइडी उड्न पनि सक्छ। दीपक सुनचुरीज्यूको क्वेसन छ, सर म पनि यो हेल्दी लिभिङको प्लेटफर्ममा आबद्ध छु सर। सरसँग एउटा क्वेसन्स, मेरो बाबाको एक साइडको गालामा पोलेको जस्तो हुने लाटो हुने बाहिरको छ, कुन सप्लिमेन्ट खाने होला, बताइदियो आभारी हुनुहुन्छ। अब यो पर्टिकुलर कुनै पनि एरियामा लट्ठाउने, मतलब पोल्ने अथवा त्यो त्यहाँ सेन्सेसन कम हुने यस्तो प्रकारको समस्या हुनुको मतलब के हो कि पर्टिकुलर त्यो ठाउँमा जाने नसामा कहीँ न कहीँ केही न केही ब्लकेज भएको हुन्छ। त पर्याप्त रूपमा जसरी तपाईँको अक्सिजन र ब्लड फ्लो हुनुपर्ने त्यो भइरहेको हुँदैन, त्यो कारणले यस्तो प्रकारको समस्या भएको हुनसक्छ। त यसको लागि तपाईँले सिम्पल यही हो, या त क्रिल ओइल दिनु, क्रिल ओइल अथवा फ्ल्याक्स ओइल, क्रिल ओइल अथवा फ्ल्याक्स ओइल दिनु। फ्ल्याक्स ओइल दिनुहुन्छ भने बिहान दिउँसो बेलुका 3 पटक र क्रिल ओइल दिनुभएको छ भने दिनमा 1 अथवा 2 पटक तपाईँले यो दिएर हेर्नु। अर्को तपाईँले एकपटक LRG9 पनि लिएर हेर्नु। LRG9, LRG9मा उपलब्ध नाइट्रिक अक्साइडले तपाईँको पर्टिकुलर नसाहरूलाई लचकदार बनाइदिने भएको कारणले, फ्लेक्जिबल बनाइदिनु भएको कारणले त्यहाँ कुनै पनि अक्सिजन तथा ब्लड फ्लो हुनलाई सजिलो हुन्छ। त्यो कारणले पनि तपाईँको राहत पाउन सक्नुहुन्छ। LRG9 पनि प्रयोग गरेर हेर्नुहोला। अब बाँकी ज्ञात अज्ञात के के हो, अब त्यस्तो अलिकति त्यस्तो लाग्छ भने तपाईँले ज्ञानोडर्मा पनि दिन सक्नुहुन्छ। ज्ञानोडर्मालाई पनि दिएर हेर्नु। बिहान बेलुका खाना खाएपछि एक एक क्याप्सुल तपाईँले दिएर हेर्न सक्नुहुनेछ। त्यस्तै my YouTube best स्टुडियोले भन्नुभएको छ, हजुरको सबै भिडियो हेर्छु सर भन्नुभएको छ, thank you very much. Tharnes थापाजीको question छ, सर मलाई सनस्क्रिन्स एलर्जी छ, कस्तो सप्लिमेन्ट्स खाँदा ठिक हुन्छ? अब सनस्क्रिन एलर्जी छ भने अब पहिला त तपाईँले सनस्क्रिन लोसन नै लाएर हिँड्नु हैन, जहाँ जहाँ तपाईँको जुन जुन पोर्सन छ घाममा देखिन्छ त्यसमा सनस्क्रिन लोसन लगाएर हेर्नु, ठिक छ। भने अर्को एलर्जीको लागि तपाईँले ग्यानोडर्मालाई प्रयोग गर्न सक्नुहुन्छ। ग्यानोडर्मा दिएर हेर्नु। ग्यानोडर्मा तपाईँले शरीरमा एन्टिअक्सिडेन्ट यदि बढाउनु भयो भने बेटर हुन्छ, त्यसको लागि आँवला पनि प्रयोग गर्न सक्नुहुन्छ, ठिक छ। साथमा नोनी अरू अरू कैयौँ सप्लिमेन्ट्सहरू प्रयोग गर्न सक्नुहुन्छ, तर मोस्टली ग्यानोडर्मा आँवला प्रयोग गर्नु र सनस्क्रिन लोसनलाई युज गर्नुभयो भने बेटर हुन्छ। त्यस्तै युजर लमसमजीको अर्को क्वेसन छ, सर म त क्रिल ओइल चपाएर नै खाने गरेको छु, माछाको स्वाद आउँछ भन्नुभएको छ। अब माछाको स्वाद आउँछ, तपाईँलाई राम्रो लाग्छ, मिठो लाग्छ, केही छैन, चपाएरै खानु, केही फरक परेन। तर सामान्यतया तपाईँले यसरी चपाएर खाइरहनु चाहिँ पर्दैन, किनकि हुन त चपाएर खानुभयो भने के हुन्छ भने तपाईँको सामान्यतया खाना कैयौँ चिजहरू त तपाईँको जिब्रोबाट नै पच्न सुरु भएको हुन्छ। अब त्यसमा उपलब्ध कैयौँ यस्ता प्रकारका भिटामिन्सहरू तपाईँको जिब्रोबाट नै पच्न पनि सुरु गरे हुनसक्छ। तर सामान्यतया तपाईँले निल्नुभयो भने पेटमा गएर लगभग 30-40 सेकेन्डमा त्यो फुट्छ, त्यसपछि त्यसले काम गर्न थाल्छ। त यति धेरै कष्ट त गर्नु पर्दैन। तर यदि तपाईँलाई चपाएर राम्रो लाग्छ, त्यस्तो गाह्रो लाग्छ छैन भने चपाएर लिँदा केही फरक पर्दैन। त्यस्तै सतीश शर्माजीको क्वेसन चाहिँ, hello sir, can you tell me what supplements should I take because of gall bladder stone and is there anything to eat the prostate cancer? Okay, पहिलो नम्बर त उहाँले गल ब्लाडरको पत्थरीको लागि केही खान सक्छु भन्नुभएको छ। अब पत्थरीको लागि, गल ब्लाडरको पत्थरीको लागि तपाईँले केवल सप्लिमेन्ट खाएर निस्किन्छ भनेर चाहिँ नसोच्नु, तर त्यो नबढोस् भनेर तपाईँले फाइबरलाई प्रयोग गर्नु, किनकि सामान्यतया फाइबरको कमीको कारणले पनि यस्तो प्रकारको पत्थरी उत्थरी बन्ने समस्या हुन्छ। दिनमा 1 अथवा 2 पटक एक चम्चालाई घोलेर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। भने अर्को निम प्रयोग गर्नु। त यो चाहिँ के को लागि, तपाईँले नबढोस् भनेर अथवा शरीरको अन्य ठाउँमा पनि यस्तो स्टोनहरू नबनोस् भनेर तपाईँले यसरी गर्न सक्नुहुन्छ। निमलाई तपाईँले प्रयोग गरेर हेर्न सक्नुहुनेछ। त यो दुईवटा प्रोडक्ट्स प्रयोग गर्नु, पर्याप्त रूपमा पानी पिउनु, बढ्नबाट चाहिँ रोक्छ, बाँकी जति बनिएको छ त्यसलाई चाहिँ सायद अब निकाल्नै पर्ने हुन्छ। तर शरीरले यस्तो तरिकाले काम गरेको हुन्छ, शरीरले चाहिने न्युट्रियन्ट्स पर्याप्त रूपमा तपाईँले दिनुभयो भने तर चमत्कार चाहिँ अवश्य हुन्छ। भने अर्को प्रोस्टेट क्यान्सरको लागि भन्नुभएको छ, प्रोस्टेट कुनै पनि क्यान्सरको लागि तपाईँले नम्बर 1 त तपाईँले नोनीलाई प्रयोग गर्नु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई प्रयोग गर्नु। त्यस्तै फ्ल्याक्स ओइल प्रयोग गर्न सक्नुहुन्छ, फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई प्रयोग गर्नु। तेस्रो ग्यानोडर्मालाई प्रयोग गर्नु, ग्यानोडर्मालाई खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्नु। भने चौथो तपाईँले अब त्यसमा तपाईँले कैयौँ किमोथेरापी आदि आदि पनि गर्नुभएको छ भने कुर्कुमिन प्लसलाई पनि प्रयोग गर्नुभयो भने बेटर हुन्छ। त यो 4 प्रोडक्ट्सलाई प्रयोग गर्नु, बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। पर्याप्त रूपमा पानी पिउनु अनि मनमा त्यो प्रकारको होप अनि विश्वासलाई जगाउनु भयो भने कुनै पनि क्यान्सरबाट बाहिर निक्लिनुको लागि पनि मद्दत गरेको हुन्छ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट the best बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you well.